हेलो एन्ड नमस्कार मेरा सम्पूर्ण दर्शक तथा श्रोतावृन्दलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानल अनिल कटल 6061 मा। र आज पनि सदा चाहिँ रबिन खड्का ब्रोको टिकटक भिडियोलाई लिएर रियाक्सन गर्नको लागि आइसकेको छु र भिडियो अन्तिमसम्म हेरिदिनु होला। भिडियो कस्तो लाग्छ कमेन्ट गरिदिनु होला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोतिर अघि बढौँ है त साथीहरू। जिन्दगानीमा लडेको छ,
आएपछि भेट्नुपर्छ ल, म त भाउजूलाई पनि भेट्ने हो।
म कसैलाई भेट्दिनँ प्लिज यार।
भेट्नुपर्छ भेट्नुपर्छ।
मलाई के भेट्नु न सुटुक्क पारेर, भाउजूलाई पनि सुटुक्क।
No, I just want to thanks for the offer, but I'm unable to meet you because म यति बेला कोहीसँग भेट्ने बित्तिकै म काण्डमा फसिहाल्छु यार। मान्छेले मलाई काण्ड काण्ड भन्छ यार।
ओए होए, अङ्ग्रेजी त कडा छ त
अदाले मना गरेको छ र नभेट्नु भनेर भनेको छ र अदाले,
भन्यो।
किन अदाले लक गरेर र नभेट्नु भनेर लक गरेको छ।
क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका, अरे क्या करूं मैं इसका, क्या करूं, क्या करूं इसका।
हो, कोहीसँग भेट कि काण्ड, कहिले अदासँग कहिले घोस्टसँग,
होइन, मेरो इच्छा म नभेटाउने यार यस्तो यस्तो यार।
भेट्नु न बाबा, भेट्नु भेट्नु, भेट्यो भने राम्रो हुन्छ, राम्रो हुन्छ, जे हुन्छ राम्रो हुन्छ, कुराकानी हुन्छ, बसिन्छ, खाइन्छ, सुख दुःखको कुरा हुन्छ होइन, भेट्नुपर्छ।
गाह्रो छ हौ। राम्रो हुन्छ, बिल्कुल बिल्कुल।
टिकटकको अलावा बाहिरको दुनियाँ पनि राम्रो छ कि खुबसुरत छ। कति
बाहिर
अब थाहा हुने भयो।
हामी जहिले पनि यहाँ टिकटक भित्रै भित्रै मात्र गरिराख्ने, बाहिर पनि एउटा राम्रो जिन्दगी जिउँ न।
प्यारी समझ गई।
प्यारी तो बहुत समझती है, बोलती नहीं है।
ओके, तर म मेरो भर चाहिँ नपर्ला, म कसैलाई पनि भेट्दिनँ यार, म सबै मेरो बहिनी हो यार।
सही हो सही हो, बहिनी हो, भेट्दियो भेट्दियो,
लो, म अलावा अरू सबै तपाईँको बहिनी है, म चाहिँ तपाईँको बहिनी पटक्कै कुनैबाट एङ्गलबाट होइन, म तपाईँको बहिनी।
एङ्गल मिलाएपछि भइहाल्छ नि।
डाक्टरले के भन्छ, कहिलेसम्म ठिक हुन्छ अरे?
डाक्टरले यो त लङ लास्टिङ हो रे,
हजुर,
ए अन्तिमसम्मै रहेछ त्यसो भए।
यो लङ Lasting, life permanent.
केटालाई भेट्नै पर्ने हिस्टेरिया भएको हो।
के भएकै छैन।
हिस्टोरिया
के बोले भाइ?
हाउडा दिएछ यार।
तपाईँलाई नभेटी कहाँबाट हिस्टेरिया हुन्छ? के हो यो हिस्टेरिया भने? भाउजू हेर्नु त के भने।
कस्ता कस्ता रोग ल्याउने हो।
एनिवे, welcome to Pokhara भन्न चाहन्छु। हाम्रो पोखरामा तपाईँलाई स्वागत छ। हाम्रो पोखरा राम्रो पोखरा।
Thank you. आउने म आउन कोसिस गर्छु। स्पेसली तपाईँ त्यो ठाउँको मान्छे हुनुहुँदो रहेछ, त्यही माथि अब वर्ल्ड बाइको सबभन्दा बेस्ट प्लेस हो पोखरा, सो आउँछु होला सकेसम्म।
तारिफ गर्नुभयो तपाईँले, हाम्रो पोखराको तारिफ गर्नुभयो यार।
टुरिस्टहरू धेरै जान्छन् नि त पोखरा।
होइन, त्यो भनेको वान अफ the नेपालको सबभन्दा फर्स्ट रोजाइ भनेको पोखरा पर्छ कि, शुद्ध एकदम सरसफाइ, निट क्लिन होइन, जहाँ चाहिँ आफूलाई प्राउडली भन्न सकिन्छ कि वा यो हो नि त भनेर नेपाल पहिचान एकदम सफा शुद्ध भएको ठाउँ।
बिल्कुल बिल्कुल। राम्रो सफा चट्ट। रबिनजीको छाती फुलेर 5 किला भइसक्यो।
त्यही माथि रबिनजी यहाँ अब के भन्, guys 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 24 rose, come on
गाई 24 त पुरा गर यार, के 5300 मेरा
guys, 24वटा फेरि तपाईँको मान्छे जति सबै AK-47 समातेर बस्छ, मैले पहिल्यै भनेको हो के।
दियो दियो। AK-47 के हो यो फेरि
AK-47 क्या रे, क्या करूं मैं इसका, क्या करूं
अमला खाएर तुइएको आइमाई जस्तो भएर बसिरहेछन् त्यहाँ।
नयाँ पो आएछ त। अमला फेरि अमला औडा दिएछ यार।
यार मैं क्या।
यहाँ त AK-47 भन्नै हुँदैन। अस्तिदेखि AK-47 भनेको रबिनजी, AK-47 भनेको त अर्कै AK-47 एक हप्तादेखि भाइरल भएर यहाँ बिजोग छ भने मैले AK-47 नाम मात्र के लिँदेको है, नाम चाहिँ चेन्ज भएछ होइन, अर्कै प्रमोसन चलिरहेछ यहाँ, के भन्नु। हप्ता दिनदेखि साह्रै
ए तुएको आइमा भने के हो फेरि, तुएको आइमा भने के हो फेरि?
हो, बच्चा खेर गए,
अमला खाएर कसको चाहिँ बच्चा हुन्छ? अमला खायो भने त भएको बच्चा पनि तुइन्छ भनेको।
बच्चा खेर गए भने होला नि त।
गाइस ट्रिपल यार, तपाईँहरूमा पनिसमेन्ट खेल्ने
खजुर खाउनु पर्छ कि, खजुर खानुहोस्, अमला खायो भने त तुइन्छ मान्छे। खजुर खानुहोस्, खजुर खायो भने इम्युनिटी पावर स्ट्रङ हुन्छ।
इम्युनिटी रे स्पेलिङ
सही हो सही हो, खजुरमा पावर त हुन्छ।
हे भगवान्, स्पेलिङ यार ओ पछि भनौँला नि
स्पेलिङ भन्नु, इम्युनिटीको स्पेलिङ भन्नु प्लिज।
स्पेलिङ थाहा छैन अब।
प्लिज। नेपालीमा के भन्छ गाइस यसलाई, इम्युनिटी पावरलाई?
प्रतिरक्षा प्रणाली, प्रतिरक्षा
प्रतिरक्षा प्रणाली बलियो हुन्छ,
शक्ति, प्रतिरक्षा शक्ति। ल
प्रतिरक्षा शक्ति बलियो हुन्छ।
र त्यही हो, हौडा दिएछ फेरि होइन, यहाँ गरेछ।
गाइज आफ्नो शक्ति त जताततै शक्ति छ, भक्ति भक्ति छ यार गाइज, के गर्नु। खै आज मात्र जिउन दिएछन् बच्चाहरूले, नत्र यहाँ मैले AK-47 भनेको अर्कै AK-47 एक हप्तादेखि यहाँ प्रमोसन लागेर बिजोग थियो नि यहाँ।
हो नि, एकदम भागे भागे हुन्छ।
केटाहरूको प्रमोसन लागेर बिजोग थियो यहाँ, बल्ल आज शान्त भएछ। मैले AK-47 भने यहाँ केला लिएर आउँदो रहेछ।
केरा
ब्रो कति दिन त म्याचै खेल्न दिएन नि।
केरावाला त खतरा हो है, गिफ्ट त डेन्जर आउँछ त केरावाला।
हो।
ल आइडीको नाम पनि राक्षस अनि शैतान म अरे क्या,
डेन्जर डेन्जर राखिदिने फेरि।
गिफ्टरको नाम गाह्रो छ
अझै अफिसियल के छ ल है। सोल्टाहरू सबजना मिलेर टप्पा टप डबल ट्याप गरौँ त। सोल्टाहरू हात झिकौँ न यार, खल्तीबाट
टपाटप
ठोकिदिउँ ठोकिदिउँ,
झिकौँ न यार। तपाईँहरूको के AK-47ले काम नगरे हो कि इम्युनिटी पावरले काम नगरे हो कि तपाईँहरूको इफिल टावरमा नेटवर्क छैन?
जाडोमा हात निकाल्न पनि लाग्नु पर्यो नि।
तपाईँहरूको इफिल टावरमा नेटवर्क छैन?
कति बोलेकी छ अनि कसले हामीलाई पुँजी, हामीलाई पुँजी हुनु पर्छ हामी जित्नको लागि त।
पुँजी यहाँ आएको सबैजनासँग पुँजी छ, छैन भने सोध्नु त त्यो पुँजी छ कि छैन भनेर।
चाहियो पुँजी, द्रव्य द्रव्य।
तेरीमा आठको कसले भन्छ त्यहाँ?
भगवान्ले सबैलाई दिएको छ क्या पुँजी।
होइन मैले तिनी पुँजीको कुरो गरिनँ कि मैले।
मैले पनि त्यही पुँजीको कुरा गरे हो जुन तपाईँ सोच्दैन,
तेरीमा आठको यार औडा यार।
त्यही पुँजीको कुरा गरे हो कि तपाईँले ठ्याक्कै हजुरको दिमागमा जुन पुँजी आएको छ नि पुँजी, हो त्यही पुँजीकै कुरा गरे हो कि।
ओहो
होइन मैले भनेको त पुँजी भनेको त पैसा होला।
अनि पैसावाला पुँजी नभए मान्छे यत्तिकै आएर यहाँ बस्छ त डबल ट्याप गरिकन मोबाइल पनि पुँजीले नै किनेर ल्याएको हो।
तेरीमा आठको मेरो जिन्दगी यार।
ओहो, पुँजी बेगर त केही हुँदैन त।
तेरी यार घर लक्ष्मी मसी लक्ष्मीको भने किन विदेश जानु पर्यो फेरि?
घरमा लक्ष्मी लक्ष्मी राख्नुपर्छ, घर घुम्नुपर्छ, घर एकदम स्वाहा, एकदम सुहाउलो हुन्छ।
त्यो पनि हो।
त्यही भएर तपाईँ घरमा भएर उजेलो भएर झलझल्ती।
स्वर्ग स्वर्ग
त्यही भएर त जताततै दिप जलेको चली छ चल्ती।
कहाँ बत्ती बत्ती कता बले हेर।
ये भी लाइन है, सिग्नल है लाइन, यो पनि बत्ती हो क्या यो?
खतरा बलेर त बत्ती पनि ठुल्ठुलो।
पहले इस्तेमाल करे फिर विश्वास करे।
हाँ, पहले इस्तेमाल करो, डबल टैप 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 करो, उसके बाद एटीएम ऐसे करो, उसके बाद
घडी डिटर्जेन्ट पाउडर, घडी डिटर्जेन्ट पाउडर ल,
हाँ
घडी डिटर्जेन्ट पाउडर
बिल्कुल बिल्कुल।
किधर का घड़ी?
पहले इस्तेमाल करो फिर विश्वास करो।
हाँ
हुन्छ म जान्छु यार रेणुकाजी, पछि आउँछु ल।
ए अदालाई भेटिसकेपछि तपाईँ झिल्के भएको रे यहाँ कमेन्ट आइरहेछ।
कसले भन्थ्यो?
आधा काण्ड निक्लिने भयो गतिले अब।
अब मसँग भेटेपछि झन् मिल्के हुनुहुन्छ क्या?
मिल्की
ओए होए, आधा भन्दा कडा।
अहिले त झिल्के हुनुभएको छ, मलाई भेटिसकेपछि त झन् मिल्के हुनुहुन्छ।
मिल्की भने के हो फेरि?
टेन्सन नलिनु,
बिल्कुल बिल्कुल।
झिल्के दाइ मिल्के दाइ हुनुहुन्छ, नो वरिज गाइस।
मिल्की भने के हो फेरि?
अबको पालो भनेको यो रेणुका सिंहको पालो हो क्या, मिल्के दाइ बनाइदिन्छु।
मिल्के भनेको छिटो मिलिक्कै हिँड्ने।
साथी यार कस्तो।
दियो दियो
तपाईँ मिल्के बन्ने कि नबन्ने? यहाँ झिल्के बन्यो अनि झिल्के होइन अब मिल्के बन्यो।
दियो दियो।
You are my baby.
हस् त आजलाई भिडियो यति नै। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, मन परेमा लाइक सेयर पनि गरिदिनु होला। साथै मेरो च्यानलमा अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस् त नमस्कार।